हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल साँदेको मिठो पिरो सिन्की र भटमासको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग केलाएर सिन्कीलाई लिएँ। गुन्द्रुक र सिन्कीमा फरक छ, यो गुन्द्रुक होइन, यो चाहिँ सिन्की हो। त्यसै गरी मैले भटमास पनि लिएकी छु। हजुरहरूले कैलो कालो भटमास पनि युज गर्न सक्नुहुन्छ। अब यो सिन्की चाहिँ फर्मेट गरेर बनाएको हुन्छ, त्यसैले गर्दा यसलाई राम्रोसँग भिजाउनको लागि सफा खानेपानी राखेर एकपटक राम्रोसँग चलाइदिने, ताकि यो सुकाउँदा बनाउँदा फोहोरहरू टाँसिएको छ भने पनि पखालिएर जान्छ। अब यसलाई छोपेर भिज्न छोडिदिने। मैले एउटा दिउरीमा पानी उमालिसकेकी छु, त्यसमा 3वटा टमाटर राखिदिन्छु। टमाटर पाक्दै गर्दा यता सिन्की चाहिँ भिजिसकेको छ। हेर्नुहोस् त, हजुरहरूलाई म एकपटक चलाएर पनि देखाउँदैछु। सुरुमा भिजाउन राख्दा भन्दा अहिले भिजिसकेपछि चाहिँ ठ्याक्कै डबल भएको छ। यसलाई हजुरहरूले 1 घन्टा आधी घन्टा जति पनि भिजाउन राख्न सक्नुहुन्छ। सिन्की चाहिँ एकदमै अमिलो हुन्छ, त्यसैले गर्दा यसलाई राम्रोसँग निचोर्ने, यसमा रहेको फोहोर पनि जान्छ। त्यसपछि मैले एउटा खल लिएँ, यो खल पनि एकदमै सफा हुनुपर्छ। त्यसपछि मैले यसमा सिन्की निचोर्दै खलमा राख्दै गर्छु। बलमा भिजाउन राखेको बाँकी रहेको सबै सिन्कीलाई यसै गरी निचोरेर यही खलमा राखिदिने। त्यसपछि चाहिँ अब यो सिन्कीलाई जति सक्दो राम्रोसँग थिच्ने। खलमा सिन्की जति धेरै राम्रोसँग थिच्न सक्यो साँद्दा चाहिँ सिन्कीको स्वाद त्यति नै मिठो हुन्छ। हेर्नुहोस् त, यसलाई थिच्दा थिच्दा आधी भइसकेको छ। मैले जस्तै हजुरहरूले पनि जति सक्दो राम्रोसँग थिच्नुहोला। सिन्की चाहिँ रायोको साग, मुलाको साग, तोरीको साग लगायत अन्य सागहरूबाट बन्छ भने सिन्की चाहिँ मुलाबाट बन्छ। त्यसैले गर्दा सिन्की र गुन्द्रुकमा धेरै नै फरक छ। यसलाई मैले एकदमै राम्रोसँग थिचिसकेँ। यत्तिको थिचिसकेपछि सिन्की सान्नको लागि एउटा भाँडा लिने, त्यसमा चाहिँ यो खलमा थिचेको सिन्कीलाई यसैमा राखिदिने। यसरी थिच्दा सिन्की खाँदा एकदमै मिठो स्वाद आउनुको साथसाथै यो असाध्यै नै नरम हुन्छ। सिन्की राखिसकेपछि मैले लाम्चो गरी काटेको प्याज राखिदिन्छु। त्यसै गरी एकदमै मिठो स्वादको लागि हरियो फ्रेस प्याजको पातलाई पनि अलिकति राखिदिने। अब यो अघि बोइल गर्न राखेको टमाटर राम्रोसँग पाकिसकेको छ। यसरी पटपट फुटिसकेपछि अब चाहिँ म एउटा प्लेटमा निकालेर सेलाउनको लागि छोडिदिन्छु। हजुरहरूसँग आगो छ भने त आगोमा पोलेर राख्नुभयो भने एकदमै मिठो हुन्छ, मसँग चाहिँ छैन। टमाटर यता प्लेटमा सेलाउँदै गर्दा एउटा तातो प्यानमा अलिकति सिलाम राखिदिने, त्यसै गरी अलिकति टिमुर राखिदिने। अब चाहिँ हजुरहरूलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसार सुकेको खोर्सानी राखिदिने। अब सिलाम, टिमुर र खोर्सानीलाई राम्रोसँग मजाले पड्काउने, तर यो डढ्नु चाहिँ हुँदैन। सिलाम एकदमै छिट्टै पाक्छ। यत्तिको फुरिसकेपछि एउटा प्लेटमा निकालेर यसलाई पनि सेलाउन छोडिदिने। त्यही तातो प्यानमा अलिकति तेल राख्ने। साँदेको सिन्कीमा तोरीको तेल राख्दा चाहिँ एकदमै मिठो हुन्छ। तेल राम्रोसँग तात्छ, त्यसपछि अलि निकै मेथी राखिदिने। मेथी मजाले फुर्छ। यत्तिको फुरिसकेपछि अलि निकै जिराको दाना पनि राखिदिने। जिरा र मेथी पनि यत्तिको फुरिसकेपछि मसिनो गरी काटेको अदुवा राखिदिने। अब एकपटक मजाले चलाइदिने। त्यसपछि मसिनो टुक्रामा काटेको लसुनलाई पनि राखिदिने। साँदेको सिन्कीमा यसरी लसुन, अदुवा, जिरा, मेथी झान्नाले एकदमै मिठो हुन्छ। अब हिट अफ गरिदिने। त्यसपछि एक चम्चा जति बेसार यसैमा राखिदिने। बेसार भुर्र फुर्छ। त्यसपछि अघि भाँडामा रेडी गरेको सिन्कीमाथि नै झानिदिने। अब फेरि त्यही तातो प्यानमा भटमास राखिदिने। अब यो प्यानमा रहेको तेल बेसार पनि मजाले यो भटमासले नै सोस्छ। भटमास पनि एकदमै राम्रोसँग भुटिन्छ। हेर्नुहोस् त, भटमासमा पनि कस्तो राम्रो पहेँलो कलर आइसकेको छ। यो भटमास नै धेरै खर्याउनु पनि हुँदैन, यो डढ्नु पनि हुँदैन, काँचो हुनु पनि हुँदैन। यो चाहिँ मजाले पटपट यसरी बिचबिचमा फुट्छ। यतिको रातो भइसकेपछि सिन्कीमाथि नै राखिदिने। भटमास चाहिँ हजुरहरूले धेरै थोरै आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। त्यसपछि क्रमशः स्वाद अनुसार नुन राख्ने। सिन्की एकदमै अमिलो हुन्छ, त्यसैले गर्दा नुन राख्दा एकदमै मिलाएर राख्नुहोला। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ पनि राखिदिने। सिन्की र कागतीको अमिलोको स्वाद छुट्टै हुन्छ। यसलाई मैले एक पानी पनि पखालेकी छु, त्यसैले गर्दा अलिकति कागतीको रस राखिदिने। सिलाम, खोर्सानी र टिमुर मजाले सेलाइसकेको छ।
अब यसलाई खलमा गुरगुर पिन्ने। हजुरहरूले छोपमा चाहिँ तिल, बदाम, भटमास, आलस, भाङ आफूसँग जेको छोप अभाइलेबल छ त्यसलाई नै राख्न सक्नुहुन्छ। लगभग यत्तिको पिसिसकेपछि चाहिँ सिन्कीमा राख्नको लागि रेडी भइसकेको छ। अब म यसैमा राखिदिन्छु। चिलाम चाहिँ आयुर्वेदिक औषधिमा पनि पर्छ, हेल्थको हिसाबले पनि असाध्यै राम्रो छोप हो। अब यो टमाटर पनि सेलाइसकेको छ। अब यसलाई मजाले मिच्ने। जति राम्रोसँग मिच्यो त्यति राम्रोसँग सबै इन्ग्रिडियन्ट सबैतिर लाग्न पाउँछ। त्यसपछि साँदेको सिन्कीको स्वाद एकदमै मिठो हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जसो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची सपोर्ट गरिदिनु होला। हेर्नुहोस् त, मैले सिन्की र भटमास साँधेर पनि रेडी गरिसकेकी छु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।